तातो हुन्छ अरे, पुसमा चाहिँ फ्री हुन्छ। अनि माघ अन्तिम फागुन लाग्दा छर्यो भने चाहिँ बाटो तातिन्छ, अलिक छिटो उम्रिन्छ। अनि अब फलाइ चाहिँ अब फागुन ठ्याक्कै छुने बित्तिकै छर्यो भने अथवा माघ 25-26 मा होइन छर्यो भने चाहिँ अलिक छिटो बढ्छ तातो लागेपछि। त्यो मङ्सिरतिर छरेको चाहिँ कठिन छ अरे क्या जाडोले, न्याचेर पनि जान्छ अरे। अनि यो गर्मी आएपछि चाहिँ अनि त्यो ह्वात्तै बढ्छ।
ढिलो हुँदो रहेछ हौ। निन्द्रा त आएको थिएन, पानी आउँछ भन्ने डर भयो नि।
हो, पानी आउँछ जस्तो लाग्यो गराङ गुरुङ गराङ गुरुङ। अहिले हावा पानी हुँदरी भयो भने कता बस्ने कता हिँड्ने। निन्द्रा त 10 बजीसम्म फर्किन्छ। मान्छे पनि हेर्दै हेर्दै पृथ्वीबाट सब अल्झिसक्नु आँट्यो। हेर्दा हेर्दै बुझाने कान्छी तुम्बा पोनी अमिनी साइली, अब हाम्रो साइली पाङ्नी जेठा त निकै वर्ष भयो, पाङ्नी माइली, देवीको आमा, यता त मिरे साइला, राणा बुढा,
देवीको आमा, पछिल्लो दमिनी होम्नी,
ए दमैको होमेको बुढी,
मान्छे यति वरिपरिमा पनि निकै गइसक्यो है।
थुप्रै गइसक्यो।
अस्ति त्यहाँ गएको थिएँ, आज एउटालाई सत्सङ्ग गर्यो, भोलिपल्ट फेरि अर्को।
त्यहाँ त खालि छिटो छिटो भन्दै थियो।
दिनेपछि
को को हो तिनीहरू?
एउटा पर एउटा कुखुरे राइनी।
कुखुरे, ए कुखुरेको बुढी हो यो, तल उसमा पुलामीको घर माथिल्लो बस्ने। ए
त्यसलाई आज पुगिसक्यो, भोलिपल्ट फेरि वरतिर र्याङ भन्ने त्यो बुढी
ए र्याङको बुढी मऱ्यो।
मऱ्यो त।
लाखे र्याङको बुढी त कहाँबाट पो ल्याएको थियो? र्याङको बुढी त पहिला त काभ्रेले लगेको होइन?
काभ्रे होइन,
काभ्रेले लगेको थियो नि हौ।
काभ्रे लगेको बेसी हो यो। अहिलेको मरेको कान्छी कि मम्मीबाट ल्याएको थियो।